20 वर्षीय युवाले मृत्युदण्डको सजाय पाए। मृत्युदण्डको सजाय यस अर्थमा पाए कि उनले कसैलाई चोखो प्रेम गरेका थिए। उनले गरेको चोखो प्रेमलाई केही दानवहरूले जुठो प्रेमको दाग लगाइदिए। दलितको छोरा भएर ठकुरीको छोरीलाई प्रेम गरेको भन्दै उनलाई तडपाई तडपाई मारियो। उनले हार गुहार गर्दा समेत कसैले सुनेन। सुनोस् पनि कसले, सारा गाउँ नै राक्षसको भएपछि। अरू त कसैले सुनेन, तर जसको लागि उनी त्यहाँ गएका थिए, जसले बोलाएको थियो, जसलाई उनले आफ्नो घर परिवारलाई भन्दा पनि बढी माया गर्थे, उसले समेत किन सुनेन? जिन्दगीको कुनै मोडमा सुषमा मल्ल ठकुरीसँग भेट भयो भने एउटै मात्र प्रश्न गर्ने मन छ कि तिमी नवराजको जीवनमा किन आयौ? चोखो प्रेमको सजाय मृत्युदण्ड पाए पनि नवराजले मात्रै पाउनुपर्ने, तर उनका साथीभाइले के नै बिगारेका थिए र? अहिलेसम्म 4 जनाको लास भेटिसकेको छ भने 2 जना अझै बेपत्ता छन्। बा गोहीको शिकार भइसके, बा त कतै लास अड्किएर रहेको छ। एक्लो छोरा पालेर बसेकी आमा र अपाङ्ग बुवाको यति बेला होस ठेगानमै छैन। आखिर कसरी नवराज र उनका साथीभाइ सोती गाउँवासीको शिकार भए अनि के भनेर र कसरी प्रेमिकालाई लिन गएका थिए? उनीहरूको यो मेसेन्जरमा भएको कुराकानी हेर्दा सबै छर्लङ्ग हुन्छ। यसअघिको म्यासेज त मैले पनि भेटाइन, यो भेटाएको म्यासेज नै प्रमाणको लागि काफी छ। यहाँ देखाएको पहिलो म्यासेज सुषमा मल्ल ठकुरी नामको फेसबुक आइडीबाट आएको छ। उनीहरू दुईजना बीच भएको कुराकानी जस्ताको तस्तै। सुषमा भन्छिन्, नबुकाले मलाई लिन आऊ, मेरो पेटमा तिम्रो बच्चा हुर्केको छ। त्यसैगरी नवराज भन्छन्, हुन्छ, तर तिम्रो गाउँको मान्छे हाम्रो प्रेमलाई स्वीकार्दैनन्, तिमीलाई थाहा छ मलाई पहिले पनि कुटेका हुन्। त्यसैगरी फेरि सुषमाले भन्छिन्, के गर्ने, हाम्रो समाज नै यस्तै रहेछ, त्यसको लागि सरी है, बरु हामी भागेर जाउँ कोही नभएको ठाउँमा। त्यसैगरी नवराजले भनेका छन्, त्यो त हो, तर तिम्रो आमा र गाउँका मान्छेले थाहा पाए भने मलाई त मार्छन्। त्यसैगरी सुषमाले भन्छिन्, हे मायामा विश्वास गर, बरु तिमी भोलि नै आऊ अनि यतैबाट कतै टाढा जाउँ। त्यसैगरी रिप्लाईमा नवराजले भन्छन्, हुन्छ तिमी रेडी भएर बस, म राति आउँछु, आमा सुतेको बेला भाग्न सम्भव हुन्छ। ए ल ल हुन्छ, 9-10 जना जति साथीहरू पनि लिएर आऊ है, यताबाट सुषमा मल्ल ठकुरीले भन्छिन्। त्यसैगरी नवराजले भन्छन्, नाइ म एक्लै आउँछु। उनले नाइ म एक्लै आउँछु भनिसकेपछि फेरि सुषमाले रिप्लाई दिन्छिन्, नाइ नबु, साथीहरू लिएर आऊ, अनि तिमी एक्लै कसरी आउँछौ? यति भनिसकेपछि नवराजले भन्छन्, ओके, तिम्रो गाउँको मान्छे एकदम खराब छन्, थाहा पाए भने त पहिले जस्तै कुट्छन्। त्यसपछि सुषमा मल्लले भन्छिन्, केही हुँदैन, राति कसैले थाहा पाउँदैनन्। दर्शकवृन्द, हामीले सामाजिक सञ्जालमा भेटाएको उनीहरू दुईजनाको आइडीबाट भएको कुराकानीको स्क्रिनसट त्यति नै हो, तर त्योभन्दा अरू हामीले कमेन्टहरू पनि केही भेटाएका